म यही कार्यक्रम मार्फत पर्वत उद्योग वाणिज्य सङ्घलाई स्थापना गरेर हिजो बजार व्यवस्थापन समिति र बजार इकाइ सँगै बजारलाई व्यवस्थित गर्ने हिसाबले एउटा समिति निर्माण भयो र पछि त्यसलाई 32 सालमा बजार इकाइको रूपमा सुरु भयो भनेदेखि पछि हामी 37 सालमा चाहिँ पर्वत उद्योग वाणिज्य सङ्घ पछि नामाकरण गरेर हामी नेपाल उद्योग वाणिज्य महासङ्घ र जिल्ला प्रशासन कार्यालयमा पहिलो संस्थाको रूपमा दर्ता भएर हामी पर्वत उद्योग वाणिज्य सङ्घ स्थापना भएको हो र 51औं वर्ष प्रवेश गरेको यो सुखद क्षणमा हाम्रो गोल्डन जुब्ली इयरको यस सन्दर्भमा म पर्वत उद्योग वाणिज्य सङ्घलाई स्थापना गर्नुहुने संस्थापक अध्यक्ष ईश्वरी प्रसाद श्रेष्ठ लगायत उहाँको टिम संस्थापन गर्ने र उहाँदेखि लगायत हालसम्म यो पर्वत उद्योग वाणिज्य सङ्घलाई यहाँसम्म ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू लगायत स्थापना कालदेखि यहाँसम्म ल्याउनको निम्ति अहोरात्र खट्ने र सँगै विभिन्न पर्वत उद्योग वाणिज्य सङ्घका आरोह अवरोहहरूमा सहयोग गर्नुहुने र यहाँसम्म ल्याउने सम्पूर्ण अग्रज व्यवसायी मित्रहरूलाई म सम्झन चाहन्छु, स्मरण गर्न चाहन्छु र उहाँहरूको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु सम्पूर्ण हामी व्यवसायीहरूको तर्फबाट। र आज हामी खुसीको क्षणमा छौँ र यो पर्वत उद्योग वाणिज्य सङ्घलाई यहाँसम्म ल्याउनको निम्ति धेरै व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ भने कतिपय अध्यक्षको रूपमा कार्य समितिमा रहेर काम गरेर एउटा इतिहासको पानामा हुनुहुन्छ भने कतिपयहरू समितिमा नबसिकन पनि अध्यक्ष नभइकन पनि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र पर्वत उद्योग वाणिज्य सङ्घलाई यहाँसम्म ल्याउनको निम्ति एउटा व्यवसायीहरूको त मुख्य हात रहेको छ भने सँगसँगै यहाँको नागरिक समाज, यहाँको दलहरू लगायत अन्य विभिन्न सेक्टरहरू, सरकारी कार्यालयहरूदेखि सबैको महत्त्वपूर्ण भूमिका छ र ती सबै सहयोगहरूप्रति पनि म अध्यक्षको नाताले म उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। रूपमा।
2073 साल भदौ 10 गतेको रात बागलुङको बागलुङ नगरपालिका 14 की मिना पौडेल जेसीलाई लागेको थियो, अब न म बाँचुला न त मेरा सन्तान नै बाँच्लान्। मध्यरातिमा सुत्केरी व्यथाले चाप्यो। बलेवाबाट बागलुङ जान रातिमा सवारी नपाइने कैयाको पुल हुँदै कुस्मा निस्कौं व्यथाले छटपटिएको महिलालाई त्यति लामो बाटो कसरी घुमाउने? उद्धारमा खटिएका छिमेकीहरूले कुस्मा बलेवा यान्त्रिक पुलमा फोन गरेर आकस्मिक अवस्थाको बारेमा सुनाएपछि रातिको 2 बजे यान्त्रिक पुल चलाइयो।
त्यहाँ अनि माथेराबाट बिरामी उका सुत्केरी हुने महिला लिएर आएछन् र।
पुलको डब्बामा चढेको केही बेरमा नै कालीगण्डकी नदीको सिधा माथि मिना सुत्केरी हुनुभयो। पहिले जन्मिएको बच्चा रोए पनि दोस्रो बच्चा भने जन्मिनै सकेन। अस्पताल लगेपछि थाहा भयो कि दोस्रो बच्चाको त गर्भमा नै मृत्यु भइसकेको रहेछ।
सबैभन्दा दुःखको छेड पनि त्यही, सुखको छेड पनि त्यही, यादै त्यति छ, त्यो रात छ क्या। दुःखको दिनभन्दा बाबुलाई देख्दा सुख जस्तो लाग्यो होइन, केबुल कार भएर अर्को बाबु नहुँदाखेरि अब बोल्ने शक्ति नै हुन्न।
रक्तस्रावले मिनाको शरीर शिथिल भइसकेको थियो। सायद कुस्मा बलेवा यान्त्रिक पुल नहुँदो हो त मिना र उहाँले जन्माउनु भएको सन्तानको पनि जीवन सङ्कटमा पर्न सक्थ्यो।
मैले पनि जिम्मेवारी लिनुपर्छ होला, मैले पनि देशले केही दिनुपर्छ होला, देशले मलाई जिउनी दियो टेक्न।
2068 सालबाट सञ्चालनमा आएको कुस्मा बलेवा यान्त्रिक पुलमा डब्बा मार्फत धेरैले प्राण पाएका छन्। बलेवा क्षेत्रका उत्पादनलाई कुस्मा ल्याएर बिक्री गर्ने अनि कुस्मामा सामान किनेर बलेवातर्फ जाने धेरैको आरोह अवरोह यो पुलले भोगेको छ। दुई जिल्लाका बीच व्यापार र नाता बढाउने सेतु यही पुल बनेको छ। यो पुल पर्वत उद्योग वाणिज्य संघको नेतृत्वमा बन्यो र चलिरहेको छ।
यहाँका आन्तरिक तथा बाह्य पर्यटकलाई एकचोटि कुस्मा चाहिँ आउँ र त्यसपछि बलेवाको स्थिति कस्तो छ र बलेवाको एयरपोर्टसम्मलाई चाहिँ यसले लानको लागि पनि नजिक बनाएको छ। त्यति मात्रै होइन, यहाँका कृषि उपजहरूलाई चाहिँ बजारीकरण गर्नको लागि पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारलाई पनि केही राहत मिलेको छ भने व्यापारिक स्थितिले कुस्मामा पनि केही चाहिँ यसले व्यवसायमा पनि वृद्धि गरेको हामीले अनुभव गरेका छौँ।
अब आउनुहोस् एकैछिन यही पुलको निर्माण गरेको पर्वत उद्योग वाणिज्य संघको विगतमा फर्कौं।
विक्रम सम्वत 2032 साल देशको सामाजिक आर्थिक अवस्था सङ्घर्षशील थियो। त्यही समय पर्वतका केही दूरदर्शी व्यापारीहरू एकजुट हुनुभयो। उहाँहरूमा सोच आयो व्यावसायिक एकताको, अनि उहाँहरूमा विचार आयो सामाजिक उत्तरदायित्वको। त्यही क्रममा 2032 सालमा व्यापार समितिको नाममा जन्मियो पर्वत उद्योग वाणिज्य संघ। यहीँबाट सुरु भएको 50 वर्ष अगाडिको यात्रा 2041 सालमा जिल्ला प्रशासन कार्यालय पर्वतमा दर्ता भएसँगै आधिकारिक रूपमा संस्थाले आफ्ना गतिविधिहरू अगाडि बढायो।
2030 सालदेखिबाट नै कुस्मा बजारमा हामीले पहिला सुरुमा चाहिँ कुस्मा बजार सुधार समिति भनेर बनायो। व्यापार समिति भन्ने हामीले चाहिँ एउटा स्थापना पनि गऱ्यौँ। त्यति बेला थोरै व्यापारी हुनुहुन्थ्यो, जम्मा 11-12 जना, अलिक प्रतिष्ठित व्यापारी भनेको 11 जना हुनुहुन्थ्यो र उहाँहरूको बिचमा हामीले कमिटी बनाएर सुरुवाती गऱ्यौँ। र कसरी यसलाई प्रमोट गर्न सकिन्छ, कसरी यसको चाहिँ प्रगति उन्नति सबै व्यवसायीहरू चल्ने वातावरण कसरी बन्न सकिन्छ, यस बन्द भएका सटरहरू कसरी खोल्न सकिन्छ भनेर हामी विभिन्न क्षेत्रमा लाग्यौँ।
नीति निर्माण, व्यावसायिक एकता, महोत्सवको सुरुवात, पूर्वाधार विकास जस्ता कामहरूले हरेक दशकमा नयाँ इतिहास कोरेका छन्।
पर्वत उद्योग वाणिज्य संघले भौतिक पूर्वाधार निर्माणमा दिएको महत्त्वपूर्ण योगदान र लगानीले आज पर्वतलाई चलायमान बनाएको छ। सदरमुकाम कुस्मा बजारबाट नजिकै रहेको कुस्मा नगरपालिका 9 कटुवा चौपारी, फलेवास नगरपालिका 4 मुडीकुवा र बागलुङ नगरपालिका 14 नारायण स्थान र वडा नम्बर 13 अमला चौरलाई कालीगण्डकी र मोदी नदीका गहिरा गल्छीले छुट्याएका छन्। हेर्दा आँखै अगाडि देखिने यी ठाउँहरूमा पुग्नको लागि घण्टौको पैदल यात्रा गर्नुपर्ने बाध्यता थियो। जब पर्वत उद्योग वाणिज्य संघको नेतृत्वदायी भूमिकामा नेपालकै अग्ला र लामा झोलुङ्गे पुलहरूको निर्माण भयो, पर्वत र बागलुङका धेरै क्षेत्रहरू कुस्मा बजारसँग छोटो दूरीमा जोडिन पाए।
पाइलट प्रोग्राम चाहिँ यो जुन सम्पन्न गर्न हामी सफल भयौँ। हामीले तत्कालीन अवस्थामा जुन व्यापारमा गिर्दो मन्दी चाहिँ आएको बेलामा सदरमुकाममा चाहिँ व्यापारलाई चाहिँ अलिकति वृद्धि गर्नका लागि र पर्वत जिल्लाको दक्षिण भेगका सम्पूर्ण ग्राहकहरू, महानुभावहरूलाई चाहिँ सर्वसुलभ छिटोभन्दा छिटो माथिबाटै चाहिँ तर्नका लागि चाहिँ हामीले यो झोलुङ्गे पुल सम्पन्न गर्नका लागि चाहिँ हामी लागेका थियौँ।
पर्वत उद्योग वाणिज्य संघले यो काम सरकार वा जनप्रतिनिधिले गरिदेलान् कि भनेर उनीहरूको मुख ताकेर बस्दैनन्, बरु उनीहरूसँगको सहकार्यमा आफै काम गर्न तयार रहेको इतिहास छ। त्यसैले त कुस्माका केही सडकहरूको निर्माण, नाली निर्माण, बधशाला व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, सीसी क्यामेरा जडान तथा जिल्ला प्रहरी कार्यालय पर्वतमा कन्ट्रोल रुम स्थापना लगायतका क्षेत्रमा पनि धेरै कामहरू भएका छन्। नारायण माध्यमिक विद्यालयमा एउटा कक्षा कोठा निर्माण गर्नेदेखि कुस्मा बजारको सुरक्षाको लागि रातिमा चौकीदार राख्ने जस्ता कामहरू पनि संघबाट भए। कुस्मादेखि कल्लेरीसम्मको सडकको ट्र्याक खोल्ने, बडगाउँ चापको ढाड चेम्बर मार्ग हुँदै डमडारे खोलासम्म सडक खोल्ने काम भए।
अर्थतन्त्रको प्रवर्धनका लागि नै B2B सम्मेलन अन्तर्गत जर्मनीमा भएको कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघको टोलीसँग पर्वतको टोली सहभागी हुने लगायतका कामहरू पनि पर्वत उद्योग वाणिज्य संघले गरेको छ। पहिलो स्थापना भएको 21 लाखको अक्षय कोषमा 40 लाख थप गरी 61 लाख रुपियाँ पुर्याइएको अक्षय कोषमा हाल कुल रकम करिब 80 लाख रुपियाँ पुगिसकेको छ। यो कोषबाट समस्यामा रहेका संघका सदस्यहरूलाई अवस्था हेरेर 10,000 देखि 25,000 रुपियाँसम्म आर्थिक सहयोग गर्ने गरिएको छ। उद्योगी व्यवसायीहरूका लागि स्थानीय क्षेत्रमा नै शिविर सञ्चालन गरी उद्योग दर्ता र पान वितरणका काम पनि सरकारी निकायहरूसँगको सहकार्यमा हुँदै आएका छन्।
कुस्मा बजारमा व्यवस्थित रूपमा मण्डी सञ्चालन गर्नुपर्ने र स्थानीय उत्पादनलाई प्रोत्साहन दिनुपर्ने बहस उठिरहेको बेलामा पर्वत उद्योग वाणिज्य संघले कुस्माको बगैँचा चोकमा कृषि उपज संकलन तथा बिक्री केन्द्रको भवन निर्माण गर्नु आफैमा उदाहरणीय काम हो। पर्वतको ग्रामीण क्षेत्रमा उत्पादन भइरहेका ताजा तरकारी उपभोक्ताले प्राप्त गर्न तथा ग्रामीण क्षेत्रका उत्पादनले पनि बजार पाउनको लागि यो केन्द्र कृषकहरूको रोजाइमा परेको छ। पर्वतलाई एक गाउँ एक उत्पादनको साझा लक्ष्यमा समाहित गरेर ठाउँ अनुसार उत्पादन र उत्पादन अनुसारको उद्यम विकासको लागि संघले विगतदेखि नै विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। जिल्लाका मुख्य उत्पादनहरूका रूपमा रहेका लप्सी, कफी, अल्लो, अदुवा, सुन्तला अहिले पनि राष्ट्रिय बजारमा परिचित छन्। नेपाल सरकार र नेपाल उद्योग वाणिज्य महासंघको सरकारी निजी साझेदारी कार्यक्रम अन्तर्गत लप्सी प्रशोधनका लागि कृषकहरूलाई सघाउने तथा उपकरण वितरण गर्ने कामहरू भएका छन्।
मेरो उद्यमको अवस्था चाहिँ सुचारू छ र त्यसपछि हाम्रो उद्यममा मेन गरी लप्सीको कच्चा पदार्थमा आधारित उद्योग भएको हुनाले लप्सीका विभिन्न खाद्य प्रकारहरू बन्छ। उद्योग वाणिज्य सङ्घको 72-73 साल पछाडिको ओबिओबीको कार्यक्रमबाट भएको सहयोगबाट उहाँहरू त्यसबाट चाहिँ मेरो उद्योगको जग बसेको छ र यस्तो कार्यक्रम फेरि पनि यसले उद्योग वाणिज्य सङ्घले चाहिँ नेतृत्व गरोस् र यो कार्यक्रम आएर हामीलाई यस्ता उद्यमीहरू अझै उत्पादन गरोस् भन्ने मैले धेरै यसमा अपेक्षा राख्दै धन्यवाद दिन चाहन्छु।
व्यवसाय एवं उद्यमशीलता प्रवर्धन नियमावली पारित गरी 21 लाख अक्षय कोष स्थापना, कृषि विकास कार्यालयसँगको सहकार्यमा जमिन बाँझो नराखौं भन्ने अभियान, महिला उद्यम समिति विस्तार, पछिल्लो पटक महिला उद्यमलाई उच्च प्राथमिकतामा राखेर पर्वत महोत्सवमा महिला उद्यमी संघको नेतृत्वमा स्टल नै राखेर घरेलु उत्पादन तथा परिकार तयार गर्नु हाम्रो लागि गौरवको गाथा हो। कुस्मा ग्यादी झोलुङ्गे पुल निर्माणको अगुवाई गरेपछि नै पर्वत जिल्लामा पर्यटकीय सम्भावनाका ढोकाहरू खुल्दै गए। त्यही बेलामा नै पर्वतको पर्यटन प्रवर्धनका लागि पर्यटन प्रवर्धन केन्द्रको स्थापना भयो। यस्तै यान्त्रिक पुलको निर्माण भएपछि कालीगण्डकी नदीको भिरमा पनि सम्भावना छ भन्ने मानसिकताको विकास भयो। त्यसैले त आज पर्वत जिल्ला साहसिक पर्यटनको गन्तव्यका रूपमा विकास भएको छ।
विक्रम सम्वत 2072 सालको महाभूकम्पको बेलामा पीडितहरूलाई राहत वितरण गर्नेदेखि कोभिड-19 को महामारीको बेलामा सीसीएमसीमा बसेर काम गर्दा उत्कृष्टताको सम्मान पाएको पर्वत उद्योग वाणिज्य संघ सधैँ नागरिकको साथमा छ। साना ठूला विपद वा अन्य समस्याको समाधानको लागि हामी नागरिकसँगै सहयात्री बन्दै आएका छौँ। गुप्तेश्वर गुफा परिसरमा कोटीहोम आयोजना गरी संकलित रकमबाट शिव र पार्वतीको विश्वकै अग्लो मूर्ति निर्माणको थालनी गर्ने काममा पर्वत उद्योग वाणिज्य संघको भूमिका उच्च छ।
2061 सालमा पहिलो पटक गुप्तेश्वर पर्वत महोत्सवको आयोजना गरेर पर्वतमा महोत्सव सञ्चालन गरी आर्थिक कारोबार, मनोरञ्जन, खेलकुद लगायतका क्षेत्रमा योगदान दिन सुरु भयो। विद्यालय स्तरीय नृत्य, लोकभजन, रत्यौली, बालगायन जस्ता विद्यालय मैत्री प्रतियोगिताहरूको आयोजना गरेर बालबालिकाको क्षमता विकासमा भइरहेको योगदान महत्त्वपूर्ण छ। कलाकारका प्रस्तुतिदेखि लाइभ कन्सर्टको आयोजना गरेर दर्शकका रोजाइका कलाकारहरूलाई ल्याएर सांगीतिक माहौल जमाइदिने काम संघले गर्दै आइरहेको छ।
पर्वत महोत्सवको अवसरमा आयोजना हुने झाँकी तथा र्यालीले पर्वतको कला, कौशल, संस्कृति र जातीय कला र संस्कृतिको प्रचार र सम्वर्धनमा ठूलो भूमिका खेल्दै आएको छ। सुसुप्त अवस्थामा रहेका त्यस्ता कलाको प्रदर्शनीले पर्वतका कलालाई राष्ट्रिय रूपमा परिचित गरेको छ। सामुदायिक एकता, झाँकी, र्याली, कला, वेशभूषा, वाद्यवादन, जातीय संस्कृतिको रक्षार्थ हामी सधैँ प्रतिबद्ध छौँ।
मनोरञ्जन मात्रै नभएर खेल क्षेत्रको विकासका लागि पर्वत उद्योग वाणिज्य संघले धेरै कामहरू गरेको छ। बडगाउँमा रहेको खेल मैदानमा सशस्त्र प्रहरीको गण बसेपछि कुस्मामा खेल मैदानको अभाव रहँदै आएको थियो। 65 लाख खर्चिएर बडगाउँ खेल मैदानको विस्तारको काम भएको छ। भौतिक निर्माणदेखि सामाजिक सहयोगसम्मका काममा भइरहेको सक्रियताका कारण नै आज पर्वत उद्योग वाणिज्य संघ सबैको विश्वासयोग्य संस्था बनेको छ।
संघको नेतृत्व गर्नुभएका तथा पदाधिकारी र सदस्यमा बस्नुभएका व्यक्तिहरूले महत्त्वपूर्ण योगदानले नै संघ आजको दिनसम्म आइपुगेको छ। स्वर्गीय ईश्वरी प्रसाद श्रेष्ठज्यूबाट उद्योगी व्यवसायीको भेला गरी आर्थिक संकलन गरेर व्यापार कोषको स्थापना भएको संघले व्यापारीहरूमाथि भएको धरपकडको विरोधमा तत्कालीन राजा समक्ष बिन्ती पत्र चढाई व्यावसायिक एकता प्रदर्शन जस्ता काम गरेको थियो। झलक बहादुर श्रेष्ठज्यूको पालामा व्यापारको पुँजी र आम्दानी अनुसार सदस्यता शुल्क निर्धारण, नेपाल उद्योग वाणिज्य महासंघबाट पर्वत उद्योग वाणिज्य संघलाई मान्यता, दशैं तथा तिहारमा सामग्री खरिदमा विशेष छुट, कुस्मामा 7 दिने हाट बजार मेलाको आयोजना सुरुवात भयो। 2041 सालमा काशी कुमार जोशीले कार्यभार सम्हाल्नु भएपछि पर्वत उद्योग वाणिज्य संघलाई जिल्ला प्रशासन कार्यालयमा स्वतन्त्र संस्थाको रूपमा विधिवत रूपमा दर्ता गर्ने, नारायण माध्यमिक विद्यालयमा एउटा कक्षा कोठा निर्माण गर्ने, जिल्ला पञ्चायतबाट प्राप्त भएको गहुँ लिएर कुस्मा बजारमा बाटो निर्माण, संघको नाममा घडेरी खरिद गर्ने, कुस्मा बजारको सुरक्षाको लागि रातिमा चौकीदार राख्ने जस्ता कामहरू भए। यस्तै लक्ष्मीकान्त आचार्यज्यूको पालामा जिल्ला प्रशासन कार्यालयको गेटबाट संघको कार्यालयमा जाने सडक खोल्ने, लघु उद्यम विकास कार्यक्रम सञ्चालन, बगैँचा चौरमा हाट बजार लगाउने जस्ता अभ्यास भए।
2045 सालमा हरिप्रसाद आचार्यज्यूले पर्वत उद्योग वाणिज्य संघको विधान 2037मा प्रथम संशोधन गर्नुभयो। व्यापारिक सामानहरूमा सेवा शुल्क लिने प्रावधानलाई पुनः सुचारू गरी संघमा आम्दानी बढाउने, व्यावसायिक एकता कायम गर्ने काम भए। स्वर्गीय गोविन्दनाथ शर्माज्यूको कार्यावधिमा शिवालय चोकमा अस्थायी प्रहरी चौकी स्थापना गर्न आर्थिक सहयोग गर्ने, बाढी पीडितको सहयोगका लागि कोषमा सहयोग गर्ने लगायतका कामहरू भए। 2057 सालमा दिनेश अधिकारीले संघको सभा हलमा भौतिक पूर्वाधारहरू थप गर्ने तथा तत्कालीन गुप्तेश्वर बहुमुखी क्याम्पसमा भवन निर्माणका लागि आर्थिक सहयोग गर्ने काम गर्नुभयो। दुर्गा प्रसाद श्रेष्ठज्यूको पालामा कार्यालय र परिसरमा भौतिक निर्माण, कुस्मामा पक्की नाली र सडक कालोपत्रे, बजारको सरसफाईका लागि सामूहिक अभियान चले।
महत्वपूर्ण कुरा त उहाँकै पालाबाट पहिलो पटक गुप्तेश्वर महोत्सवको नाममा पर्वत महोत्सवको आयोजना भयो।
यस्तै मिनप्रसाद श्रेष्ठज्यूले नेपाल उद्योग वाणिज्य महासंघको सहयोगमा पर्वत उद्योग वाणिज्य संघको उद्देश्य र परिकल्पना पारित गराउने, गुप्तेश्वर वेद वेदाङ्ग संस्कृत पाठशालामा आर्थिक सहयोग, गुप्तेश्वर गुफामा बाला चतुर्दशी मेलाको आयोजना तथा दोस्रो पर्वत महोत्सव आयोजना गर्नुभयो। यही बेलामा कुस्मा ग्यादी झोलुङ्गे पुल निर्माण भए भने 2062-63 को आन्दोलनमा पूर्व अध्यक्ष गोविन्दनाथ शर्मा शहीद बन्नुभयो। 2065 सालबाट पद सम्हाल्नुभएका होमनारायण श्रेष्ठले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट सम्मान पाउनु निकै सुखमय पल बन्यो। उहाँको अवधिमा युवा स्वरोजगार तालिम, कुस्मा बजारमा सडक बत्ती व्यवस्थापन, तेस्रो पर्वत महोत्सव आयोजना, कुस्मादेखि कल्लेरीसम्मको सडकको ट्र्याक खोल्ने कामहरू भए। यस्तै रामकृष्ण कर्मचार्यज्यूको पालामा कुस्मा बलेवा यान्त्रिक पुल निर्माण, बडगाउँ चापको ढाड चेम्बर मार्ग हुँदै डमडारे खोलासम्म सडक ट्र्याक ओपन, पर्वतलाई लप्सी जिल्ला घोषणा, कुस्मामा सीसी क्यामेरा जडान, चौथो पर्वत महोत्सव आयोजना, बगैँचा चोकमा कृषि उपज संकलन तथा बिक्री केन्द्रको भवन निर्माण सुरु लगायतका कामहरू भए।
2071 सालमा हरिओम शर्मा लामिछानेले संघको 3 वर्षे कार्ययोजना पारित गर्दै उत्कृष्ट उद्योग वाणिज्य संघको निर्माण गर्नुभयो। कृषि उपज केन्द्रमा 11 सटर रहेको भवन निर्माण सम्पन्न गर्ने पाँचौं पर्वत महोत्सवको आयोजना, भूकम्प पीडितहरूलाई राहत वितरण, लप्सी प्रशोधनका लागि कृषकलाई उपकरण वितरण, व्यवसाय एवं उद्यमशीलता प्रवर्धन नियमावली पारित गरी 21 लाखको अक्षय कोष स्थापना, कृषि विकास कार्यालय संघको सहकार्यमा जमिन बाँझो नराखौं भन्ने अभियान, सीसी क्यामेरालाई थप व्यवस्थित गर्न जिल्ला प्रहरी कार्यालयमा कन्ट्रोल रुम स्थापना गर्ने काम गर्नुभयो। उहाँकै कार्यकालमा संघको कार्यालय भवनमा सुविधा सम्पन्न बैठक कक्ष निर्माण पनि भयो। उहाँका उत्कृष्ट कामहरूको मूल्याङ्कन गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल उद्योग वाणिज्य महासंघका तत्कालीन अध्यक्ष भवानी राणाको हातबाट सम्मान पाउनु हाम्रो लागि गौरवको कुरा हो।
2074 सालबाट आफ्नो कार्यकाल सुरु गर्नुभएका केदारनाथ शर्माको अवधिमा पनि संघले महत्त्वपूर्ण कामहरू पूरा गरेको छ। महिला उद्यम समिति विस्तार, कृषि उपज संकलन तथा बिक्री केन्द्र सञ्चालन, गुप्तेश्वर गुफा परिसरमा कोटी होम आयोजना गरी संकलित रकमबाट शिव र पार्वतीको विश्वकै अग्लो मूर्ति निर्माणको थालनी, 65 लाख खर्चिएर बडगाउँ खेल मैदानको विस्तार, पहिलो स्थापना भएको 21 लाखको अक्षय कोषमा 40 लाख थप गरी 61 लाखको अक्षय कोष, कोभिडमा सीसीएमसीमा बसेर काम गर्दाको महत्त्वपूर्ण सम्मान, नेपालको उत्कृष्ट उद्योग वाणिज्य संघको रूपमा पर्वत उद्योग वाणिज्य संघले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट सम्मान ग्रहण, B2B सम्मेलन अन्तर्गत जर्मनीमा भएको कार्यक्रममा पर्वतको टोली सहभागी हुने लगायतका कामहरू केदारनाथ शर्माको 3 वर्षे अवधिमा भएका छन्। उहाँकै कार्यकालमा युरोपका विभिन्न 7 देशहरूमा भ्रमण गर्दै गण्डकी प्रदेश र पर्वत जिल्लाको पर्यटन प्रवर्धनका लागि प्रयास भयो। सोही बेलामा अध्यक्ष शर्माले गण्डकी प्रदेशको प्रतिनिधित्व गर्दै मित्र राष्ट्र चीनमा गण्डकीको संस्कृति र कलाको प्रस्तुतिले अर्को इटा थपेको छ। 2077 सालमा संघमा अध्यक्षको जिम्मेवारी सम्हाल्नुभएका गोपी अधिकारीज्यूको कार्यकालमा पालिका स्तरीय विस्तार भएको संघको कार्यसमिति बैठक पहिलो पटक महाशिला मोदी जलजलामा पुगेर कार्यसमितिको बैठक बसी 3 वर्षे कार्ययोजनाका लागि पालिका स्तरबाट विषय उठान भयो। मध्य पहाडी लोकमार्ग मार्फत प्रचार प्रसार र लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 14वटा पहाडी जिल्लाका उद्योग वाणिज्य संघहरूको अवलोकन तथा अन्तर्क्रिया, कालीकोट जुम्ला हुँदै मुगुमा रहेको नेपालकै ठूलो रारातालको भ्रमण गरी रारा क्षेत्रमा नै कार्यसमितिको बैठक लगायतका कामहरू उहाँको पालामा भएका छन्।
संघका हालका अध्यक्ष ठाकुरबी पौडेलले 2081 सालबाट संघको नेतृत्व सम्हालिरहनु भएको छ।
संघका वर्तमान अध्यक्ष ठाकुर बी पौडेलको कार्यकालमा गण्डकी प्रदेश सरकार अन्तर्गत पर्यटन तथा उद्योग मन्त्रालयको समन्वयमा पवित्र कालीगण्डकी नदीको तटीय क्षेत्रको धार्मिक स्थलहरूको प्रत्यक्ष अवलोकन भ्रमण तथा प्रचार प्रसार प्रदेशमा नै स्मरणीय कामको रूपमा स्थापित भएको छ। त्यस क्रममा देवघाटदेखि मुस्ताङसम्मको यात्राको क्रममा ब्रोसर निर्माण, वृत्तचित्र निर्माण तथा सरोकारवालाहरूसँग अन्तर्क्रिया गरिएको छ। संघको वेबसाइट निर्माण, जिल्ला प्रशासन कार्यालयसँगको सहकार्यमा सरकारी कार्यालयहरूमा स्थानीय सामग्रीहरू प्रयोगको अभियान, सबै व्यवसायीहरूलाई एकताबद्ध गर्दै संघको नेतृत्व, पर्वत जिल्लाको प्रवर्धन गर्नका लागि आयोजना भएको फोटो प्रदर्शनी, साना उद्यमीहरूले उत्पादन गर्नुभएका सामग्रीहरूको बिक्री कक्ष निर्माण, कोसेली घरको सुरुवात उहाँको कार्यकालमा भएका छन्। यस्तै गण्डकी प्रदेशको पर्यटन प्रवर्धन तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउनका लागि चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण तथा चीनका विभिन्न सहरहरूमा भएका छलफल तथा बैठकहरूमा सहभागिता पनि यो बेलाका महत्त्वपूर्ण उपलब्धि हुन्। घुमन्ते व्यवसायलाई निरुत्साहित गरी स्थानीय व्यवसायको प्रवर्धन गर्ने काम पनि उहाँको कार्यकालमा भएको छ।
व्यवसायीहरूको हक र इज्जतका लागि उनीहरूको 32 सालमा पर्वतको कुस्मा बजारमा रहेका व्यापारीहरू अनौपचारिक रूपले सङ्गठित भएर उद्योग व्यवसायीहरूका हक हितका आवाजहरू उठाउँदै आएर 38 सालमा यसलाई विधिवत रूपमा 2038 सालमा यसलाई विधिवत रूपमा संस्था दर्ता ऐन 2034 अनुसार दर्ता गरेपछि यो सङ्गठित रूपमा अगाडि बढेको छ र यसबिचमा यसले पर्वतको उद्योग व्यवसाय वाणिज्यको क्षेत्रमा ठुलो योगदान पुर्याएको छ।
पर्वतको उद्योग, व्यापार, व्यवसाय, वाणिज्य, कृषि, पर्यटन, खेलकुद तथा मनोरञ्जन क्षेत्रको विकासमा संघले गर्दै आएका कामहरूले यहाँका हरेक क्षेत्रलाई चलायमान बनाइरहेका छन्। व्यवसायीहरूको निजी छाता संस्था भएर पनि भौतिक निर्माणदेखि सामाजिक सहयोगसम्मका काममा भइरहेको सक्रियताका कारण नै आज पर्वत उद्योग वाणिज्य संघ सबैको विश्वासयोग्य संस्था बनेको छ।
खमा श्री पर्वत उद्योग वाणिज्य संघ र क वर्गमा श्री उद्योग वाणिज्य संघ चितवन। कृपया छिटोभन्दा छिटो मञ्चमा पाल्नु हुन अनुरोध गर्न चाहन्छौँ।
आज संघमा आजीवन स्थायी र अस्थायी गरी सयौं सदस्य आबद्ध छन्। एक पालिका एक उपशाखा अवधारणा अन्तर्गत पैयौं र जलजला उपशाखा स्थापना गरिएको छ। 5 जना कर्मचारी मार्फत संघको सेवा प्रवाह निरन्तर भइरहेको छ। संघको नेतृत्वदायी भूमिकाले नै आज व्यवसायी मैत्री वातावरण र दिगो विकासका लागि काम गर्न सकिएको छ।
संघको शक्ति यसका सदस्यहरू हुन्। महिला उद्यमी विकास, युवा स्वरोजगार, बिना धितो ऋण, कर, शिक्षा जस्ता कामले संघको गरिमा र प्रयासलाई उच्च बनाएका छन्।
थान कपडा, कोट, इस्टकोट सिलाउने कपडाहरू अनि यस्तै सलहरू अनि स्वेटरहरू, त्यो पन्चुहरू बनाइराखेको छु सर। पोखरा काठमाडौँतिर पठाइन्छ अनि विदेशतिर अलिअलि जान्छ। अनि यहीँ के अरे त्यो के अरे उद्योग वाणिज्य सङ्घको कार्यक्रमतिर अनि अन्य सङ्घ संस्था तिर चाहिँ यही मायाको चिन्हको रूपमा यही अल्लोको अनि त्यो ढाकाको त्यस्तै हाम्रै स्थानीय स्थान के अरे स्तरको उत्पादन वस्तुहरूलाई के अरे प्रचार प्रसारको लागि नै प्रचार गर्ने अनि सहयोग गरिराख्नु भएको छ। अनि बेला बेलामा महोत्सव कार्यक्रमहरू राखेर त्यो व्यापारीहरूसँग लिङ्कहरू पनि गराइदिनु भएको छ।
वास्तवमा पर्वत उद्योग वाणिज्य संघ मूलत व्यवसायीहरूको हक हितको लागि स्थापित भएको संस्था हो। जनप्रतिनिधिविहीन भएको अवस्थामा पर्वतको सदरमुकामलाई विकास गर्ने सन्दर्भमा यहाँको बाटो कालोपत्रे गर्ने, त्यसपछि पक्की नालीहरू बनाउने कामहरू पनि पर्वत उद्योग वाणिज्य सङ्घको अगुवाईमा सम्पन्न भइरहेको छ भनेदेखि सामुदायिक भवनहरू निर्माण गर्ने, चौकीहरू पुनर्स्थापना गर्ने, ट्राफिक भवनहरू निर्माण गर्ने लगायत पर्वत जिल्लाका सबैभन्दा अग्लो लामो झोलुङ्गे पुल निर्माणको पनि नेतृत्व पर्वत उद्योग वाणिज्य सङ्घले गरेको छ। सँगै कोरोना महामारीमा पर्वत उद्योग वाणिज्य सङ्घकै इनिसिएसनमा हामीले व्यक्तिहरूलाई पनि एउटा व्यवस्थापन गर्ने, हामीले व्यवस्थापन गर्ने काम हामीले गऱ्यौँ भनेदेखि दैवी प्रकोपका घटनाहरूमा पर्वत उद्योग वाणिज्य सङ्घले पनि एउटा साथमा साथ मिलाउने काम गरेको छ भनेदेखि त्यसमा चाहिँ पर्वत उद्योग वाणिज्य सङ्घले आफ्नो आन्तरिक कोष लगायत व्यवसायीहरूको सहकार्यमा दैवी प्रकोपमा परेका व्यक्तिहरूलाई उद्धार गर्ने सँगै उहाँहरूलाई एउटा खाद्यान्न लगायतका सामग्रीहरू हस्तान्तरण गर्ने काम पनि हामीले गरिरहेका छौँ। नाकाबन्दीको बेलामा ग्यास लगायत इन्धनहरूको चरम अभाव थियो र त्यो अवस्थामा सबैले जुन जति सीमित मात्रामा प्राप्त भएको ग्यासहरूलाई पनि एउटा व्यवस्थापन गर्नको निम्ति हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर हामीले त्यो ग्यासहरूलाई एउटा व्यवस्थित हिसाबले सबैले पाउनुपर्छ भन्ने मान्यताका आधारमा हामीले कार्ड सिस्टम बनाएर पर्वत उद्योग वाणिज्य सङ्घकै अगुवाईमा हामीले गऱ्यौँ। पर्वतलाई प्रवर्धन गर्ने, यहाँको कला संस्कृति, खेलकुद लगायत यहाँका ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थलहरू, यहाँको उत्पादनलाई प्रवर्धन गर्ने काम विभिन्न मेला महोत्सवहरू लगायत विभिन्न ठाउँमा पर्वत जिल्लालाई प्रवर्धन गर्ने, यहाँका भिडियो डकुमेन्ट्रीहरू बनाउने लगायतका कामहरू पनि गरेको छ। जिल्लामा भएका सम्पूर्ण जुन कल्चरहरू छन् र त्यो कल्चरहरूलाई पनि हामीले विभिन्न जात जातिहरूका कल्चरहरूलाई पनि हामीले प्रवर्धन गर्ने काम गरेका, जसका कारणले पनि पर्वत उद्योग वाणिज्य सङ्घलाई सम्पूर्ण नागरिकले आफ्नो संस्थाको रूपमा बुझ्नुभएको छ।
सबै संस्थाहरूलाई एकाकार गर्दै यहाँसम्मको अवस्थामा आइपुग्नु र विगतका अवस्थामा संघका लागि संघर्ष गर्नु सहज थिएन। नेतृत्वमा नआए पनि नेतृत्व गरे जस्तै गरी काम गर्नुभएका व्यक्तिहरूको अथक मेहनतप्रति हार्दिक सम्मान प्रकट गर्दछौँ।
सुरु सुरुमा त उद्योगी व्यवसायीहरू गाउँठाउँमा हुनुहुन्थ्यो, सहर बजारमा पनि हुनुहुन्थ्यो, तर उहाँहरू आफ्नै व्यावसायिक हकहितको लागि आफ्नो संस्थामा आबद्ध हुनुपर्छ, सङ्गठित हुनुपर्छ भन्ने कुराको चेतना पनि कम थियो। विशेष गरी त्यो चेतनालाई चाहिँ जागृत गर्ने कुरा र उद्योगी व्यवसायी भएका नाताले आफ्नो सङ्गठनलाई बलियो बनाउनुपर्छ, मजबुत बनाउनु पर्छ र आबद्धता हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले विशेष ध्यान दियौँ र सबैलाई उद्योग वाणिज्य सङ्घमा आबद्ध गर्ने कुरा चाहिँ हामीले गऱ्यौँ।
50 सालमा जब हाम्रो पोखरा बागलुङ राजमार्ग पर्वतमा छिर्यो, त्यसपछि पर्वत उद्योग वाणिज्य सङ्घले गति लिन लागेको हो। त्यो बेलामा धेरै सदस्यहरू कम हुने, हामी घर घरमै गएर सदस्य बढाउनेदेखि लिएर इभन रिनो समेत हामीले आफै गर्नेदेखि लिएर घर घरमै घरमा रिनो गराउने प्रचलन थियो। धेरै पूर्व अध्यक्षहरूको सहकार्य, धेरै पूर्व अध्यक्षहरूको मेहनतको कारणले गर्दा अहिले हामी भौतिक संरचनामा सम्पन्न भएका छौँ।
यो 50 वर्ष अर्को नयाँ चरणका लागि नयाँ खुड्किलो हो। आउँदा दिनमा डिजिटल व्यापार, नवप्रवर्तन, दिगो उद्योग र पुस्तान्तरणको अभियानमा हामी जोडिनु छ। संस्थापकदेखि आजको पुस्तासम्म यो भावनात्मक सेतु सदैव बलियो रहोस्। स्वर्ण जयन्तीको यो स्वर्णिम अवसरमा पर्वत उद्योग वाणिज्य संघ सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछ। 50 वर्षको गर्व र भविष्यप्रति अटल विश्वास छ।